Robotics.
We are Robotics.
We are Robotics.
We are Robotics.
We are Robotics.
दर्शकवृन्द, आज तपाईँको माझमा हामी छुट्टै विषयको बारेमा चर्चा गर्नेछौँ। आजको विषय रहेको छ युवाको बारेमा। वास्तवमा मध्य प्रदेशका युवाहरू के गर्दै हुनुहुन्छ, यसै विषयमा चर्चाको क्रममा आज हाम्रो माझमा जुड्नुभएका छन् रोबोटिक्स नेपालका केही युवाहरू। उहाँले जनकपुर धाममा केही साइन्टिफिक वर्कहरू गर्दै हुनुहुन्छ। साइन्टिफिकको प्रश्न आयो भने यानि साइन्सका केही टेक्नोलोजीहरू कि उहाँ प्रयोग गरेर जनकपुर धाममा विभिन्न क्याम्पेनहरू गर्दै हुनुहुन्छ। आज हामी उहाँसँग चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। आज स्टुडियोमा उहाँलाई स्वागत गरेका छौँ, उहाँलाई स्वागत गरौँ। दर्शकवृन्द, आज हाम्रो माझमा हुनुहुन्छ रोबोटिक्स नेपालका युवाहरू। उहाँले जनकपुर धाममा विभिन्न साइन्स एक्जिबिसन जस्ता वर्कहरू गर्दै हुनुहुन्छ। आज यसै विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँको परिचय हामी सुनौँ, कहाँबाट आउनुभएका छन्, किन गर्दै हुनुहुन्छ, परिचयतर्फ लागौँ। तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम माधव राज दुलाल।
हजुर।
अनि मेरो खास वासस्थान चाहिँ रघुनाथपुर सबैला वार्ड नम्बर 13। अनि म अहिले 6 सालदेखि जनकपुरमै पढिरहेको छु, अध्ययन गरिरहेको छु। र मैले 12 पनि यहीँबाट पास गरेँ, धनुषा साइन्स क्याम्पसबाट। अनि अहिले म ग्याप इयर लिएर बसिरहेको छु र रोबोटिक्स भन्ने इनिसिएटिभमा साथीहरूसँग कार्यरत छु।
तपाईँको?
नमस्कार, मेरो नाम चाहिँ बी चन्द्र कामती। म नि चाहिँ जनकपुरमै बसोबास गरिरहेको छु पहिला लगभग 13 वर्षदेखि नै। अनि चाहिँ +2 धनुषा साइन्स क्याम्पसबाट नै क्लियर गरेको छु। अनि म नि ग्याप इयरमै छु अहिले।
नमस्ते, मेरो नाम आशिष शाह हो। मेरो वासस्थान चाहिँ सबैला नगरपालिका वार्ड नम्बर 11 हो, तर अहिले हाल चाहिँ जनकपुरको मिल्सेरिया वार्ड नम्बर 11। अनि म पनि अध्ययनरतको क्रममा चाहिँ 12 क्लास पास गरिसकेर अहिले ग्याप इयरमा आफूलाई एक्सप्लोर गर्ने कोसिस गर्दैछु।
नमस्ते, मेरो नाम चाहिँ अक्षत प्रताप सिंह हो। मेरो गाउँ चाहिँ मनराकट्टी हो, मनरा सिस्वा नगरपालिका वार्ड नम्बर 2। म पनि यहाँ धनुषा साइन्स क्याम्पसबाट 12 पास गरेको छु अनि यो रोबोटिक्स भन्ने इनिसिएटिभमा काम गर्छु।
नमस्कार, मेरो नाम मनिष कुमार शाह हो। मेरो बसोबास चाहिँ सबैला वार्ड नम्बर 2 र हालको स्थान जनकपुर वार्ड नम्बर 4 मा हो। म धनुषा साइन्स क्याम्पसबाट आफ्नो +2 योभन्दा पहिला सालमा क्लियर पास गरेको छु। धन्यवाद।
धेरै खुसी लागेको परिचय पनि तपाईँ दिनुभएका छन्। यो रोबोटिक्स नेपाल कन्सेप्ट कहाँबाट आयो? कसरी तपाईँहरूले सुरुवात गर्नुभयो रोबोटिक्स नेपालको कन्सेप्ट?
अब यो प्रश्नको उत्तर दिन चाहिँ एउटा पहिलाको हाम्रो स्टोरी नै बुझ्नुपर्ने हुन्छ होइन। मेरो केसमा चाहिँ के भन्दाखेरि म काठमाडौँबाट पढेको 10सम्म चाहिँ, अनि त्यहाँ चाहिँ अलि एक्सेस हुन्छ होइन, साइन्टिफिक कामहरूमा स्कुलहरूमा पनि अलि एक्सेस हुन्छ। त्यहाँ चाहिँ मैले रोबोटिक्सको बारेमा सिकिरहेको हुन्थेँ। त्यसपछि इन्ट्रेस्ट जाग्दै गएर आफैले पर्सनल लेभलमा पनि काम गरिरहेको हुन्थेँ। तर त्यसै गरी नै हाम्रो जनकपुरमा बस्नुभएको साथीहरू वीर र अर्को एकजना हाम्रो अहिले उपस्थित हुनुहुन्न कुनै कारणवश, अभिषेक राज भन्ने हाम्रो को-फाउन्डर, उहाँ पनि जनकपुरमा बसेर यसरी नै हामीले अहिले गराइरहेको आउटरिचहरू, हामीले अहिले गराइरहेको ट्रेनिङहरू जसरी नै इन्डियाबाट पहिला दाईहरू आउनुभएको रहेछ यिनीहरूलाई ट्रेन गराउन, प्रफिट बेसिसमै गराउनु भएको हो तर गराउन आउनुभएको रहेछ। त्यहाँबाट चाहिँ यिनीहरूलाई इन्ट्रेस्ट जागेर यिनीहरूले पनि आफ्नै पर्सनल लेभलमा काम गरिरहेका थिए। पछि चाहिँ के भयो भन्दाखेरि 10 क्लास पछि कुनै कारणवश म पनि जनकपुर आउनुपर्ने भयो, जनकपुरमै पढ्नुपर्ने भयो। अनि हामी सबैजनाको भेट चाहिँ एउटै क्याम्पसमा, धनुषा साइन्स क्याम्पसमा भएर त्यहाँ चाहिँ हामीले एकअर्कासँग भेटघाट भएर हामी सबैको एउटै इन्ट्रेस्ट रहेछ, रोबोटिक्सको फिल्डमा रहेछ, साइन्टिफिक फिल्डमा रहेछ भन्ने कुरा थाहा भएपछि एउटा ग्रुप, एउटा सर्कल जसरी नै बन्यो। त्यहाँ चाहिँ अब हामीले अब के गर्नुपर्छ भन्ने जस्तो लागेर, रोबोटिक्सको फिल्डमा के गर्नुपर्छ जस्तो लागेर सुरुमा चाहिँ पर्सनल लेभलबाटै आफ्नो आफ्नो प्रोजेक्ट हल्का हल्का गर्ने भनेर यत्तिकै सोसाइटीमा नगएर आफ्नै पर्सनल लेभलमा गरिरहेको थियौँ। तर जब अब हाम्रो 12 क्लास सकियो, हामी चाहिँ काठमाडौँमा एउटा अर्गनाइजेसन छ, CIL organisation छ होइन, त्यहाँ चाहिँ हाम्रो 3जना मेम्बरहरू वीर, अभिषेक र माधव, यिनीहरू 3जना चाहिँ भोलिन्टियर गरिरहेको थियो। त्यहाँ चाहिँ के हो भन्दाखेरि बेसिकली डिसेबल, स्पेसली एबल्ड मान्छेहरूको लागि काम हुन्छ। त्यहाँ रिसर्च गर्ने, तिनीहरूको लागि हेल्पफुल डिभाइसहरू बनाउने, तिनीहरूको राइटको लागि काम गर्ने हुन्छ होइन। त्यहाँ चाहिँ यिनीहरूले प्रोजेक्टमा ब्लाइन्ड मान्छेलाई हेल्प हुने एउटा डिभाइस बनाएको थियो, जुन चाहिँ तिनीहरूलाई हिँड्दाखेरि हेल्प हुन्छ, सजिलो हुन्छ।
हिँड्दाखेरि सजिलो
त्यो डिभाइस बनाउँदाखेरि चाहिँ यिनीहरूले रियलाइज गरे कि अब सोसाइटी लेभलमा गएर केही काम गर्न सक्यो भने अझ राम्रो हुन्छ। त्यो कसैको साइन्स लिएर कसैको लाइफ चेन्ज गर्न सक्यो नि त त्यस लिएर हो। त्यो कुरा चाहिँ अब हामी सबै बिचमा कुरा हुँदाखेरि, हामी बिच कुराकानी हुँदाखेरि चाहिँ अब सोसाइटीको लागि केही गरौँ न भन्ने कुरा आयो। तर अब त्यही गर्ने नै भए त काठमाडौँमा पनि गर्न सक्थ्यौँ, तर बेसिकबाट सुरु गर्ने भएपछि आफ्नै घरतिरबाट सुरु गरौँ न त, आफ्नै गाउँघरतिरबाट सुरु गरौँ भनेर सबैजना हामी चारजना पहिलेबाट थियौँ होइन, म, वीर र अभिषेक राज र माधव सबैजना यता जनकपुर फर्क्यौँ।
आफ्नै गाउँघरतिरबाट सुरुवात गरौँ भनेर।
अनि यता चाहिँ हामीले पहिला चाहिँ यत्तिकै अब पहिला चाहिँ नलेज दिनु पर्यो रोबोटिक्सको बारेमा, आफूलाई मात्रै नभएर अरू सबैलाई नलेज दिउँ न, विद्यार्थीहरूलाई नलेज भयो भने हामीले एक्लै काम गर्नुभन्दा अरूले पनि काम गर्छन्, सँगै हेल्प हुन्छ भनेर। सो सबैलाई नलेज दिउँ भनेर नै सुरुमा चाहिँ यत्तिकै बिना कुनै रेकग्निसनको हामी तिनजना भएर चारजना भएर स्कुल स्कुलमा गएर हामीसँग भएको नलेज सेयर गर्न थाल्यौँ। तर त्यो क्रममा चाहिँ अलिक गाह्रो नै भयो हामीलाई।
कस्तो गाह्रो भयो स्कुलमा?
भन्दा अब कुनै रेकग्निसन नभइसकेपछि यत्तिकै कुनै मान्छेलाई स्कुलमा छिराउन त तपाईँले पनि मान्नुहुन्न होला नि। हो, त्यो लेभलको गाह्रो भइसकेपछि हामीले अब कुनै एउटा रेकग्निसनको जरुरी छ, कुनै काम गर्न पर्यो, के कुनै एउटा नामको अन्डरमा भयो भने, कसैको रेकग्निसन भयो भने हामीलाई पनि सजिलो हुन्छ भनेर रोबोटिक्स नेपालको इनिसिएसन भएको।
ओके, यसरी रोबोटिक्स नेपालको सुरुवात गरियो।
सुरुवात भयो।
अनि वास्तवमा बुझ्यो भने रोबोटिक्स नेपाल के हो भनेको कसरी बुझ्न सकिन्छ? तपाईँले त साइन्टिफिक वर्क गर्दै हुनुहुन्छ, अरूलाई चाहिँ बुझाउनुको लागि, सम्झाउनुको लागि, किनभने हामी त गाउँघरमा पनि तपाईँ जानुहुन्छ प्रोजेक्ट गर्नुको लागि होइन, भर्खर भन्नुभयो तपाईँले, रोबोटिक्स नेपाल चाहिँ वास्तवमा के हो, यसले के गर्छ र?
रोबोटिक्स नेपाल चाहिँ एउटा चाहिँ इनिसिएटिभ हो, जो इनिसिएटिभमा चाहिँ हामीहरू रोबोटिक्सको रिलेटेड साइन्टिफिक वर्कहरू चाहिँ कसरी हुन्छ अनि चाहिँ सिम्पल सिम्पल डिभाइसहरू, सिम्पल इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू युज गरेर हामी चाहिँ कुनै पनि कुरालाई अटोमेटिक गर्न सक्छौँ। फर इक्जाम्पल, अहिले लाइट बलिरहेछ, हामीलाई स्विच दिनुपर्छ भने हामी चाहिँ अहिले अन्ध्यारो हुन्छ भने त्यो लाइट आफै बढ्छ भने त्यस्तो सानो सानो टुल युज गरेर, सेन्सरहरू युज गरेर हामीहरू त्यो टर्न गर्न सक्छौँ। त त्यो मेन कुरा चाहिँ यही भइरहेछ अहिले कि चाहिँ हामी कुनै पनि सानो कुरा छ, म्यानुअल कुरालाई अटोमेटिक कसरी बनाऊ, यो गरिरहेछौँ हामी।
लाइफलाई इजी गर्नुको लागि चाहिँ कसरी अटोमेटिक बनाऊ सिस्टममा तपाईँ लाग्दै हुनुहुन्छ।
मैले यसमा थप्न चाहेँ होइन, रोबोटिज अब नामले नै बुझ्न पनि सक्नुहुन्छ, रोबोट र टिच भन्ने दुईवटा कुरालाई मिलाएर बनाएको होइन। सुरुमा चाहिँ हामीले त्यही नै गरिरहेको थियौँ कि लाइक गएर सिकाउने मात्र काम गरिरहेको थियौँ सुरुमा। सो त्यो चाहिँ रोबोटको बारेमा सिकाउने भएर रोबोटिज भनेर आएको हो।
ओके,
तर अहिले ब्याक एन्डमा त्यति मात्र नभएर अहिले धेरै नै कामहरू भइरहेछ। हामीले नयाँ डिभाइस बनाउने कोसिस गरिरहेको छौँ, हामीले रिसर्चहरू गरिरहेको छौँ। सो त्यो अब अहिले चाहिँ त्यही नै हो, रोबोटिजको मेन कुरा गर्ने भने चाहिँ त्यसरी नै सुरु भएको।
हो, नयाँ डिभाइसहरू बनाउँदै हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि यो रोबोटिज नै किन नाम राखेको र?
अहिले नै जस्ट
एकदम युनिक नेम रहेछ यो रोबोटिज नेपाल, किन, कहाँबाट यो चाहिँ कन्सेप्ट कहाँबाट आयो नाम राख्ने?
हजुर, हाम्रो त अहिले जस्ट आशिष भाइले भन्नुभयो कि ताई हामी त यो सिकाउँछौँ। हाम्रो त जस्तो स्टार्ट भएको थियो कि ताई कुनै पनि संस्था नभएर हामी स्टार्ट गरिदिएको थियो कि इनिसिएटिभ हामी सिकाइरहेछौँ। अब हामीले त नाम पनि यसरी सोच्यौँ कि हामी के सिकाइरहेछौँ, रोबोटिक्सको रिलेटेड। रोबोटिक्समा के छ मेन? रोबोट छ, अनि सिकाइरहेछौँ, पढाइरहेछौँ, त रोबोट अनि टिचलाई मिलाएर हामी रोबोटिच बनाएको छौँ। अनि यो नेपालमा गरिरहेछौँ, त्यसैले रोबोटिच नेपाल गरेर हामी यो संस्था फर्म, यो नामको पछाडिको रहस्य त्यही हो।
वाउ। ए, अनि तपाईँले चाहिँ गाउँघरमा प्रोजेक्ट गर्दै हुनुहुन्छ, स्कुलमा प्रोजेक्ट गर्दै हुनुहुन्छ, प्रतिक्रिया चाहिँ कस्तो आउँछ? तपाईँ कुनै स्कुलमा जानुभयो, एक्सप्लेन गर्नुभयो तपाईँले है, त्यहाँ एक्सप्लेन गरे पश्चात चाहिँ त्यहाँबाट प्रिन्सिपलबाट अथवा त्यहाँको स्टुडेन्टबाट चाहिँ रेस्पोन्स कस्तो आउँछ? अनि कतिसम्म तपाईँले प्रोजेक्ट गरिसक्नु भएको छ अहिलेसम्म, हालसम्म?
अहिलेसम्म मतलब लाइक स्कुल जाने होइन, हामी स्कुल चाहिँ लाइक स्कुल गयो, हामीलाई पहिले नलेज छैन रोबोटिक्सको, अब धेरै नभनौँ तर रोबोटिक्सको नलेज चाहिँ हामीमा छ। त्यो कुरा चाहिँ लाइक हाम्रो थिमै मेन हो रोबोटिक्स नलेज फर अल। हामीले यो इनिसिएटिभ स्टार्ट गर्नुको हाम्रो मेन थिम हो रोबोटिक्स नलेज फर अल। जुन एउटा रोबोटिक्सको नलेज छ त्यो सबमा पहुँच हुन सकोस्। एउटा म तपाईँलाई सानो इक्जाम्पल दिन चाहन्छु। कुनै एउटा बच्चा होइन, कुनै एउटा बच्चा फर्स्ट टाइम काठमाडौँ गयो है, फर्स्ट टाइम काठमाडौँ गयो भने त्यो लिफ्टमा चढ्यो होइन, अनि त्यसको ढोका चाहिँ लाइक बिचमा मान्छे हुँदा बन्द हुँदैन। अब कारण के होला होइन, त्यसको कारण त्यसलाई त अब त्यो न त्यसले भन्छ बाफ त्यो बन्द हुँदैन आफै मान्छे बिचमा। अब त्यसको कारण त्यसमा सेन्सर हुन्छ, त्यो बिचमा के पऱ्यो भने त्यो ढोका क्लोज हुँदैन। अब त्यो कुराले लाइक उनीहरूलाई एकदमै नयाँ नौलो लाग्न सक्छ, धेरै त्यो लाइक तिनीहरू भन्छ कि जनकपुरमा त्यस्तो हामीलाई केही थाहा भएन, नलेज थिएन होइन।
एक्साइटेड बनाउँछ।
अब लाइक मै फर्स्ट टाइम काठमाडौँ जाँदा लाइक मेरो मामा घरमा बत्ती अटोमेटिक रहेछ होइन, मान्छे नहुँदा बन्द हुने होइन, अनि त्यहाँ मान्छे इन्ट्री गऱ्यो भने त्यो बत्ती बल्ने। अनि त्यो कुराले पहिला त डर लाग्यो होइन, आफै आफै कसरी बल्यो, अनि पछि थाहा भयो त्यहाँ त सेन्सर हुँदो रहेछ होइन। अनि त्यो कुराहरूको नलेज चाहिँ सिकाउनुभन्दा पनि थाहा हुनु जरुरी रहेछ। यहाँको हामी जो जहाँ बसिरहेको छौँ त्यहाँको एउटा कमन चिल्ड्रेनहरूमा सिकाउन जरुरी जरुरी जस्तो लाग्छ।
त्यसो भए तपाईँहरूले चाहिँ नलेज प्रोभाइड गर्दै हुनुहुन्छ, सिकाउनुमा पनि जोड गर्दै हुनुहुन्छ, नलेज पनि प्रोभाइड गर्दै हुनुहुन्छ। अनि कस्ता कस्ता प्रोजेक्टहरू गर्नुभयो त्यस विषयमा भन्नुहोस् त।
अहिले
सो हामी चाहिँ स्कुलमा गएर चाहिँ मेन 5वटा या फिर 6वटा प्रोजेक्ट गर्छौँ। त्यो प्रोजेक्टमा चाहिँ हाम्रो चाहिँ सिम्पलदेखि टफसम्म, त्यो सिम्पलदेखि मिडियमसम्म जान्छ। मेन अहिले चाहिँ सिम्पलमा चाहिँ यति सिम्पल कि चाहिँ हामी बललाई कन्ट्रोल गर्न सक्छौँ, त्यति सिम्पल हो। अनि टफसम्म यतिसम्म कि हामी एउटा डिभाइस बनाउन सक्छौँ जो चाहिँ स्मोक डिटेक्ट गर्न सक्छ। अब यहाँ चाहिँ आगो लागिरहेछ भने पहिला त स्मोक आउँछ, त त्यो स्मोक डिटेक्ट गरेर अलार्म बजाउन सक्छ, त्यतिसम्म पनि हामी गर्छौँ। त त्यही 6वटा प्रोजेक्ट मेन अहिले हामी स्कुलहरूमा गराइरहेछौँ। तर आफ्नो प्रोजेक्टमा पनि चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरूमा लागिरहेछौँ, रिसर्च प्रोजेक्टहरूमा लागिरहेछौँ, कुनै कुरा बनाउनमा पनि लागिरहेछौँ, त्योहरू अहिले भइ नै रहेछ।
यत्रो तपाईँहरू प्रोजेक्टहरू गर्दै हुनुहुन्छ, भर्खर भन्नु तपाईँ स्मोक के भन्नुभएको, तपाईँ स्मोक Detector जस्तो एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ।
Smoke sensor.
यत्रो प्रोजेक्ट गर्न चाहिँ पैसा त लाग्छ, तपाईँहरू भर्खरको स्टुडेन्टहरू हुनुहुन्छ, कहाँ कसरी तपाईँहरू त्यो म्यानेज गर्नुहुन्छ?
यो कुरा चाहिँ अब अलि बुझ्नै पर्ने कुरा।
किनभने कुनै प्रोजेक्ट चलाउन चाहिँ पैसा चाहिन्छ, आफूलाई ट्राभल गर्न या कहिले भोक लाग्छ, भर्खरको स्टुडेन्ट हुनुहुन्छ, कसरी यो म्यानेज कसरी गर्दै हुनुहुन्छ?
एकदमै
तपाईँ कोहीसँग माग्नुहुन्छ, सहयोग लिनुहुन्छ,
सुरुमा चाहिँ हामीले एक्सपेक्ट गरेको थिएनौँ कि सुरुमै हामीलाई कसैले फन्डिङ दिन्छन् के गर्छन् भनेर। त्यति बेला चाहिँ हामीले इनिसियली आफ्नै खल्तीबाट हालेर गरेको थियौँ।
आफ्नै पकेट मनी युज गर्नुहुन्थ्यो, माग्नुहुन्थ्यो घरबाट?
हो, पकेट मनी अब आफ्नो सबैको फिक्स नै छ जस्तो छ, त्यहीबाट पनि अब कसैले अब यहाँबाट मैले सेयर मार्केटमा पनि अलिअलि सेकेन्ड्रीमा गरिरहेको छु, त्यहाँबाट पनि अलिअलि हुन्छ, आफ्नो खर्चबाट गर्ने हो मेन चाहिँ। अरू त्यस हामीलाई एक्सपेक्टेसन्स चाहिँ थियो कि अब सर्टेन पिरियड गरिसकेपछि हामीलाई फन्डिङ आउँछ, हामीलाई गभर्मेन्टबाट सपोर्ट आउँछ या कुनै प्राइभेट अर्गनाइजेसनले नै सपोर्ट गर्ला जस्तो चाहिँ एक्सपेक्टेसन थियो। तर अहिले हामीले काम गर्न थालेको 8-9 महिना भइसक्यो। हामीले अप्रोच पनि गरेको हो, हामीले लाइक एउटा प्रपर फर्मेट बनाएर तपाईँहरू स्पोन्सर बन्नु, तपाईँहरूले यसरी गर्नु, हामीले तपाईँको फाइदा यो हुन्छ, हाम्रो फाइदा यो हुन्छ, त्यसरी अप्रोच गर्दासम्म पनि हामीलाई चाहिँ त्यस्तो फन्डिङको लागि रेस्पोन्स आएको छैन।
रेस्पोन्स नआउनुको कारण के होला?
अब नआउनुको कारण चाहिँ
इन्ट्रेस्ट नदेखाएको होला कि?
इन्ट्रेस्ट नदेखाएको होला र हामीहरू चाहिँ न्यू संस्था बन्न खोज्दैछौँ नि, त्योको लागि पनि मतलब त्यो अरू अर्गनाइजेसनहरूले हामीलाई सपोर्ट गरिरहेको छैन अहिले, कि यिनीहरू अहिले न्यू नै छ, यिनीहरूमाथि किन इन्भेस्ट गर्ने, त्यतिको कारणहरू छ।
त्यसो तपाईँले आफ्नो पकेट मनी युज गरेर तपाईँ आफ्नो क्याम्पेन चलाउँदै हुनुहुन्छ।
हजुर।
अनि घरमा चाहिँ कस्तो रेस्पोन्स छ घर परिवारबाट, यो क्याम्पेन चलाऊ यो नचलाऊ, किन भर्खरको तपाईँ युवा हुनुहुन्छ, स्टडी पनि धेरै इम्पोर्टेन्ट छ, एजुकेसन इम्पोर्टेन्ट छ, तपाईँहरू जस्ट पास आउट पनि हुनुभएका छन्।
हामीलाई दाइ, हामीलाई यस्तो लाग्छ हामीहरू भाग्यमानी छौँ क्या, हामीले प्यारेन्ट्स अब जुन खालको पाएको छौँ। एक्चुअलमा फरेनतिर यस्तै हुन्छ, लाइक ग्याप इयर लिनु कुनै ठुलो कुरा होइन। हामीहरू सबले
तपाईँ सबैले ग्याप लिनुभएको छ? ग्याप लिनुको कारण के होला फेरि?
अब हाम्रो लाइक दाइ हाम्रो कल्चर यस्तो छ एकदम फास्ट के। अब एसईई गऱ्यो, +2 जोइन गर, +2 गऱ्यो, ब्याचलर जोइन गर, ब्याचलर गऱ्यो, अब बिए गर कि त के भन्छ मास्टर्स गर, त्यस्तो भइसकेको छ, एकदम फास्ट छ।
भास्टमा जाने।
लाइक त्यो अरू बाहिरको अब त्यो भन्दिनँ, तर मान्छेलाई आफ्नो एउटा टाइम लिनुपर्छ, सर्टेन पिरियड एक्सप्लोर गर्नुपर्छ आफूलाई, लाइक केमा इन्ट्रेस्ट छ, के गर्न चाहन्छ त्यस्तो होइन। कति मान्छेलाई थाहा हुँदैन डक्टर बन्नु कि इन्जिनियर बन्नु कि के बन्नु।
त्यसो तपाईँहरूले एक्सप्लोर गर्दै हुनुहुन्छ, यो ग्याप लिएर आफूलाई चिन्दै हुनुहुन्छ, मलाई चाहिँ कुन फिल्डमा जानु छ, के गर्नुपर्छ भनेर,
हजुर हजुर।
यो ग्याप इयर चाहिँ हामीहरू लिएछौँ भने केही ज्ञान प्राप्त पनि गरौँ र केही ज्ञान बाँड्नु पनि।
के ज्ञान दिनको लागि पनि।
हजुर।
तपाईँले यति राम्रो काम गर्दै हुनुहुन्छ, रोबोटिक्स यति राम्रो काम गर्दैछ, तपाईँले विभिन्न निकाय संस्थाहरूसँग चाहिँ समावेशी गर्नु भएन, त्यहाँ गएर नगरपालिका अथवा मन्त्रालयमा गएर आफ्नो प्रस्ताव राख्नु भएन कि हामी यस्तो यस्तो वर्क गर्दैछौँ भनेर, हामी यो वर्क गर्न चाहन्छौँ, किनभने जनकपुर भनेको त यो राजा जनकको नगरी नै हो, यो यहाँ चाहिँ ज्ञानको नगरी नै भन्ने गरिन्छ।
राजा जनकको नगरी।
तपाईँ जस्तो कुनै एजुकेसन सम्बन्धी नै तपाईँहरू वर्क गर्दै हुनुहुन्छ, साइन्टिफिक वर्क भनेको धेरै हुन्छ, तपाईँहरूले कुनै निकाय संस्थाहरूसँग सहयोगहरू माग्नु भएन कि त्यहाँबाट कस्ता रेस्पोन्सहरू आयो त? एक्सपिरियन्स अलिक बुझौँ न तपाईँहरूको।
एक्सपिरियन्स भन्नुपर्दा हामी चाहिँ दाइ गएको त्यस्तो प्रपोजल हाल्न चाहिँ अहिलेसम्म प्राइभेटमा चाहिँ गएको हो, होइन, प्राइभेटमा गएको हो।
प्राइभेटमा जानुभएछ, प्राइभेटको एक्सपिरियन्स कस्तो आएछ त?
प्राइभेटको एक्सपिरियन्स I think Birchandra गएको थियो। अनि
हामी गएको थियौँ, म आशिष अनि अभिषेक राज तिनैजना गएको थियो। हाम्रो एक्सपिरियन्स यस्तो छ कि हामीले सब थोक रेडी गरिदिएको छ, उहाँले पनि भन्नुभयो कि राम्रो छ प्रपोजल, मलाई पनि राम्रो लाग्यो, तर हामी त्यही सेन्टर छैनौँ, हामीलाई यसलाई आफ्नो ठुलो स्थानमा त्यही पुगाउनु पर्छ। उहाँले के रेस्पोन्स दिन्छ त्यो अनुसारले हामी दिन्छौँ, तर त्यो रेस्पोन्स अहिलेसम्म आएको छैन हाम्रो।
रेस्पोन्स आएको छैन।
हजुर।
अनि के गर्नुहुन्छ त?
अनि लाइक
रेस्पोन्स आएन, ल अब रेस्पोन्स यताबाट आएन, अब हामीलाई प्रोजेक्ट गर्नुपर्छ, क्याम्पेन चलाउनुपर्छ, के गर्नुहुन्छ त?
अनि यस्तो के दाइ, अब तपाईँले भन्नु नि पहुँच यो स्थानीय सरकार होस् चाहे एउटा प्रादेशिक सरकार होस्, उनीहरूसँग हाम्रो लाइक कुनै एउटा मिडियम भएन क्या पहुँच्ने, जुन एउटा प्राइभेट संस्था बाटो भएन।
बाटो भएन त्यहाँसम्म जान।
लिङ्क नै भएन त्यहाँ जाने।
अब त्यो एउटा प्राइभेट छ त्यहाँ हामीलाई थाहा छ, त्यसको उनीहरू गएर कुरा गर्न मिल्छ, तर एउटा जुन स्थानीयमा त्यो एउटा जुन मिडियम हुन्छ त्योसँग रिच कसरी गर्ने, त्यसलाई गएर एउटा हुन्छ नि कि ल हामी यस्तो एउटा कुनै संस्थालाई चाहे केही नयाँ गरिरहेको छौँ भने हामी हेल्प गर्न तयार छौँ भन्ने कुरा जस्तो लाइक एउटा अवेरनेस गराएको छैन पहिलो कुरा, र हामीलाई थाहा पनि नभएको हो लाइक त्यो प्रोसेसहरू के हो भनेर होइन।
ओके, प्रोसेसमा लागिरहनु भएको छ।
हजुर।
त्यो चाहिँ हो,
अनि यो रोबोटिक्स तपाईँ क्याम्पेन चलाउनु भयो, यहाँको जनकपुर धामको कन्सेप्टमा चाहिँ कस्तो एक्सपिरियन्सहरू तपाईँ पाउनुभयो? स्कुलहरूमा जानुभयो होला, पक्कै केही एक्सपिरियन्स त सिक्नुभयो होला, तपाईँले पनि उहाँले केही ज्ञान दिनुभयो होला, तपाईँले पनि केही ज्ञान लिनुभएको होला। एक्सपिरियन्स अलिक बुझौँ न तपाईँहरूको।
पहिला त्यसको लागि चाहिँ हाम्रो फर्मेट बुझौँ है त। हामीले 2 दिनको या 3 दिनको गरेर एउटा स्कुलमा गएर वर्कसप गराउने गरेको छ होइन। फर्स्ट दिनमा चाहिँ हामीले गएर थ्योरीहरू सिकाउँछ, कसरी के सेन्सर हो, कुन सिपियु हो, कसरी काम गर्छ, त्योहरू थ्योरीमा सिकाउँछ। सेकेन्ड दिन चाहिँ हामीले प्र्याक्टिकल। तर यो 3 दिन हामीले 2 दिनको काममा 3 दिन लगाउनु पर्ने हुन्छ, किन भन्दाखेरि एक दिन चाहिँ हामीले गएर पहिला प्रिन्सिपललाई, स्कुलको मान्छेलाई कन्भिन्स गर्न पर्यो। पहिला एउटा जति हामीले बच्चालाई सिकाउँछौँ त्यति कुरा हामीले पहिला एउटा प्रिन्सिपललाई या स्कुलको मेम्बरलाई सिकाउनु पर्यो जस्तो कुरा भयो क्या। एउटा काम दुईचोटि गर्न पर्यो जस्तो भयो। त्यो चाहिँ अलि हामीलाई अप्ठ्यारो लागेको हो होइन। त्यो चाहिँ अब किन भन्दाखेरि अब रेकग्निसन नभएर हुनसक्छ, को रोबोटिक्स नेपाल, रोबोटिक्स नेपाल त हो तर किन आएको थाहा छैन, कसरी विश्वास गर्ने त्यो कुरा हो होइन। प्लस अब सुरुमा चाहिँ अब एक्सपिरियन्सको कुरा चाहिँ सुरुमा चाहिँ इन्ट्रेस्ट हुँदैन, लाइक थाहा छैन इन्ट्रेस्ट किन लिनु भन्ने कुरा हुन्छ होइन। तर हामीले गराउन थालिसकेपछि एकदमै पोजिटिभ रेस्पोन्स हुन्छ। हामीले चाहिँ सबै स्टुडेन्ट तिमीहरू आऊ सिक्नै पर्छ भन्ने जस्तो चाहिँ गर्दैनौँ। हामीले सुरुमा गएर एक्सप्लेन गर्छौँ, तिमीहरू कसलाई इन्ट्रेस्ट छ तिनीहरू आऊ, अनि त्यसपछि तिमीहरू लास्टमा चाहिँ हामीले फिडब्याक लिन्छौँ कि तिमीहरूलाई कस्तो लाग्यो। तिनीहरूको फिडब्याक अनुसार चाहिँ मेजोरिटीले चाहिँ के भन्छन् भन्दाखेरि हामीले एक्सपेक्ट चाहिँ अर्कै कुरा गरेको थियौँ तर तपाईँहरू त्योभन्दा धेरै नै माथि जानुभयो भने एकदमै राम्रो फिडब्याक आउँछ।
फिडब्याक राम्रो आएछ तपाईँहरूको।
धेरै पोजिटिभ।
तपाईँहरूले चाहिँ यस्तो राम्रो काम गर्दै हुनुहुन्छ रोबोटिक्स नेपालको, होइन? हाल चाहिँ कतिजनाले पार्टिसिपेट गरेका छन् अनि कतिवटा प्रोजेक्ट तपाईँले गरिसक्नुभएको छ, कम्प्लिट गरिसक्नुभएको छ?
यस्तो पहिला हामीले सुरु गर्दाखेरि चाहिँ हामी 3जना भएर सुरु गरेको हो। हामी त्यो 3जना चाहिँ अहिले को-फाउन्डर भनेर छौँ, वीरचन्द्र, आशिष शाह र अभिषेक राज, जो आउनु भएको छैन आज। त्यसपछि हामीले यता जनकपुरमा गर्ने भएपछि जनकपुरकै मान्छेहरूलाई उठाउँदै सिकाउँदै गरेको। त्यस्तो क्रममा चाहिँ हाम्रो माधव राज, अक्षत राजपुत र मनिष शाह थपिएको होइन। अनि त्यसपछि चाहिँ अब जनकपुरमा मात्रै भयो, जनकपुरमा यतिजना हामी 5-6 जना भएर काम गर्न थालेपछि जनकपुरमा मात्रै भयो, यो निड त पुरै नेपालको हो होइन। त्यो कुरा भइसकेपछि हामीले लाइक हाम्रो एउटा सोसियल मिडियामा पनि एउटा रेकग्निसन भइरहेको थियो, यिनीहरूले काम गरिरहेको छ, रोबोटिक्स नेपाल भन्ने केही छ भनेर, एक्जिस्ट गर्छ भनेर यति थियो होइन। त्यसपछि चाहिँ हामीले एउटा एप्लिकेसन खोल्यौँ हाम्रो अर्गनाइजेसनको लागि। त्यसमा चाहिँ यस्तो भास्ट रेस्पोन्स आएको छ नि, हामी पनि काम गर्छौँ, हामीलाई पनि सिकाउनु, हामी पनि हेल्प गर्छौँ, हामी पनि स्टुडेन्टहरूनिर जान्छौँ सिकाउँछौँ भन्ने कुराहरू। त्यसमध्ये चाहिँ हामीले ह्यान्ड पिक गरेर उठाउँदाखेरि 30 जना जति उठाएको छौँ, 30 जना छन् हाम्रो टोटल, हामी सबैजना गरेर 30 जना छौँ। त्यो चाहिँ अब नेपालको डिफ्रेन्ट डिफ्रेन्ट भागमा छ, चितवनमा, काठमाडौँमा, भरतपुरमा, भक्तपुरमा, सबै ठाउँमा, पोखरामा, सबै ठाउँमा गरेर 30 जना छ। मैले यो अझै बढ्ने नै क्रममा हुन्छ, तर त्यही अहिले 30 जना भएर गरिरहेको छौँ। अनलाइन लाने पनि ट्राई गरिरहेको छौँ, अनलाइन गयो भने अलि
डिजिटल वेमा पनि लग्न ट्राई गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ हालमा चाहिँ कतिवटा प्रोजेक्ट गरिसक्नुभएको छ जनकपुर धाममा?
जनकपुर धामको कुरा गर्ने हो भने हामीले स्कुल गएर भिजिट गर्ने हो भन्दा 23वटा स्कुल, 24वटा होला, 24वटा स्कुलमा भिजिट गरिसकेको छौँ। त्यहाँ चाहिँ हामीले 2300 जतिवटा स्टुडेन्टलाई ट्रेन गरिसकेको छौँ होइन।
प्लस अब अहिले समर भ्याकेसन चलिरहेको बेलामा सबैको स्कुलहरू बन्द थियो, त्यो बेला चाहिँ हामीले नयाँ कन्सेप्ट ओपन वर्कसप भनेर कन्डक्ट गरेको थियौँ।
ओपन वर्कसप, यो ओपन वर्कसप भनेको के हो वास्तवमा?
हजुर, ओपन वर्कसप भन्नाले अब तपाईँहरू जुनसुकै एजको मान्छे जे गरेर भए पनि तपाईँलाई हाम्रो बारेमा थाहा छ भने हामीले एउटा ठाउँ फिक्स गरेको हुन्छौँ, त्यो ठाउँमा आएर हामीसँग ट्रेनिङ लिनुहोस्।
ओके,
त्यस्तो हामीले एउटा सेसन मात्रै गराएको छौँ अहिले, त्यसमा पनि हाम्रो 50 जना जति हुनुहुन्थ्यो। सो त्यो ओपन वर्कसप कन्डक्ट गरिसकेर पनि एउटा ओपन वर्कसपको 50 जना, सो लगभग 2350 जना जति हामीले ट्रेन गरिसकेको छौँ।
प्रश्न छ तपाईँहरूले चाहिँ यहाँ चाहिँ हाम्रो जस्तो भर्खर यहाँ एजुकेसनमा पनि हामी अगाडि बढ्दैछौँ, मध्य प्रदेशको कुरा गरौँ भने शिक्षामा पनि अब के सुधार भइरहेको छ। तपाईँहरूलाई त अफर पनि आएको होला काठमाडौँबाट, अरू ठाउँबाट पनि अफर आएको होला, तर ब्याक टु आफ्नै यहाँ घर परिवार, घरै ठाउँ, घर भएको ठाउँमा आएर सञ्चालन गरिदिनु चाहिँ किन र बाहिर किन जानु भएन एडभान्सको गर्नु लागि? ल अब तपाईँहरूले भर्खर भन्नुभयो कि तपाईँ आफ्नो पकेट मनी युज गरेर यो क्याम्पेन चलाउँदै हुनुहुन्छ कि डिफ्रेन्ट गर्दै हुनुहुन्छ कन्सेप्ट यहाँको लागि, जनकपुरको लागि, तपाईँको लागि अफर त आएको होला, तपाईँ किन जानु भएन?
हजुर, म यो कुरा भन्न चाहन्छु कि हामी अहिले यहाँ हेर्छु भने जनकपुरमा यसको बारेमा रोबोटिक्स के हो, साइन्टिफिक वर्कको रिलेटेड बढीजनाहरूलाई थाहा नै छैन। हामी स्कुलमा जान्छौँ भने फर्स्ट क्वेसन हाम्रो यही हुन्छ कि what is robotics भनेर, तर उनीहरूलाई त्यो रोबोटिक्स भन्नाले थाहा छैन। इफ भन्छु रोबोट के हो त डाइरेक्ट भनिदिनुहुन्छ कि चिट्टी रोबोट हो। मात्र चिट्टी रोबोट होइन, सानोदेखि ठुलोसम्म जो हाम्रो कुरालाई सहयोग सजिलो पार्न सक्छ त्यो सब नै रोबोट नै हो। त्यसै गरेर अनि कोलाबोरेसनको कुरा आयो भने त्यस्तो डाइरेक्ट एप्रोच हामीलाई दुई तिनवटा संस्थासँग आएको छ कि कोलाबोरेट गरौँ भनेर। फर इक्जाम्पल हामीलाई हाम्रो काम हेरेर काठमाडौँको पनि एउटा दुईवटा संस्थाबाट आएको छ कि सँगै काम गरौँ भनेर। त्यसै गरी फिलिपिन्सको पनि एउटा हामीलाई फेसबुकमा म्यासेज आएको थियो कि हजुरहरू हाम्रो अनलाइन सेसनमा पनि पार्ट लिनु। त्यसै गरेर अफ्रिकाको साइन्टिफिक अफ्रिकन वेबसाइट छ, त्यहाँबाट पनि आएको थियो कि कुनै पनि प्रोग्राम हुन्छ भने हामीसँग कोलाबोरेट गरेर पनि अनलाइन मार्फत गर्न सक्नुहुन्छ। त्यस्तो कोलाबोरेसनहरू पनि आएको छ, हामी त्योमा अगाडि हेरि नै रहेको छौँ के हुन्छ भनेर। अनि तर त्यो डाइरेक्ट फन्डिङ रिलेटेड सपोर्ट या फिर कुनै यो कम्पोनेन्ट दिने सपोर्ट त्योसम्म अहिलेसम्म आएको छैन।
त्यसै सपोर्ट आएको छैन। तर भर्खर तपाईँले भन्नुभएको जनकपुर धाममा कसैले सपोर्ट गर्दैन अथवा यहाँ तपाईँ बस्नुहुन्छ सपोर्ट गरिरहेको छैन, इच्छा हुँदैन ल यहाँ कोही सपोर्ट गर्दैन, अब छोडिदिउँ, हामी अरू ठाउँ नै जाउँ, काठमाडौँ नै जाउँ, काठमाडौँबाट नै सुरुवात गरौँ। भर्खर भन्नुभयो काठमाडौँबाट सपोर्ट हेल्पिङ ह्यान्ड्सहरू धेरै छन्, यहाँका चाहिँ हेल्पिङ ह्यान्ड्सहरू एकदम कम मात्रामा छन्, इच्छा भएन यहाँ छोडिदिउँ ल अब जाउँ भनेर उता गरौँ भनेर।
त्यो कुरा चाहिँ मैले अब यसबाट कन्टिन्यू गर्न चाहन्छु होइन। के भन्दाखेरि अब हाम्रो पकेट मनी हाल्ने कुरा आयो भने काठमाडौँमा बस्यो भने पक्कै खर्च अलिक बेसी हुन्छ। त्यो पर्सपेक्टिभबाट पनि हेर्ने हो भने सुरुमा हामीले इनिसिएट गर्दाखेरि अब खर्च अलिक कम हुन्छ, आफैले हाल्ने भएपछि जनकपुरतिर जाउँ न, आफ्नै घरतिर गरौँ, अलिक खर्च पनि कम हुन्छ, किनकि अब सबै चिने जानेको ठाउँ हो, रिसोर्सेस अलिक सजिलै लाइक कम दाममै सस्तो एक्सपेन्सिभ चिप नै हुन्छ भनेर जनकपुर पनि आएको हो। तर अब त्यो हेल्पिङ ह्यान्ड्सको कुरा पनि काठमाडौँबाट के हो भन्दाखेरि अब फन्डिङ गर्छौँ या तिमीहरूलाई यो रिसोर्सेस दिन्छौँ भनेर चाहिँ छैन, सँगै काम गरौँ भनेर मात्र हो। लाइक अब एउटा कुनै अर्गनाइजेसन छ एजुकेसनमा काम गर्ने, त्यो एजुकेसनमा तिमीहरूको रोबोटिक्स पनि थपिदिन्छु, हामीसँगै काम गर न भनेर मात्र हो। त्यो चाहिँ अब बिस्तारै फेजमा चाहिँ अब गरौँला नि, अहिले अब भइरहेछ हाम्रो, अब अनुकूल मिलाएर चाहिँ गरौँला भन्ने कुरा हामीले एड गरेको छौँ उता।
हामीहरूतिर जस्तै सोसाइटी छ, सोसाइटीमा डक्टर, इन्जिनियर र एकाउन्टतिर गयो भने त्यो सिए, यति मात्रै कन्सेप्ट छ। र स्टुडेन्टहरूलाई यो पनि थाहा छैन कि रोबोट भनेको के हो र रोबोटिक्स भनेको के हो। यो गएर अगाडि गएर यो पनि एउटा फिल्ड हुनसक्छ कि हामीहरू यसमा पनि केही गर्न सक्छौँ भनेर। अनि धेरै स्टुडेन्टहरू हामीहरू स्कुलमा जाँदाखेरि पनि जस्तै सबैसँग सोद्धाखेरि कि फ्युचरमा गएर के गर्ने, डक्टर बन्ने, इन्जिनियर बन्ने, यो दुई तिनवटा बाहेक हामीहरू केही पनि सुन्दैनौँ यहाँ। त्यही भएर यो जनकपुरमा गर्ने एउटा त्यो पनि कारण छ, किनभने काठमाडौँतिर मान्छेहरू बेग्ला बेग्लै फिल्डमा जान्छ, यो जरुरी छैन कि तिनीहरूको घरबाट। र यहाँ एउटा हुन्छ कि फ्यामिली प्रेसर पनि हुन्छ, 10 क्लास गर्यौ साइन्समा जाऊ या फेरि कमर्समा जाऊ, तिमी स्टुडेन्टहरू आफ्नो मनले केही गर्न पाइँदैन, सक्दैन यहाँ। त्यही भएर हामीहरूले त्यो रोबोटिक्स जनकपुरबाट पनि सुरु गरेको यो पनि एउटा कारण हो।
र युथहरूलाई ग्यादरिङ गरेर सपोर्ट गर्न साइन्टिफिक फिल्डमा चाहिँ अगाडि बढ्न तपाईँहरूले गर्नुभएका।
हजुर, अगाडि। हजुर।
म यसमा केही थप गर्न चाहन्छु। जस्तै हाम्रो मध्य प्रदेश भन्नाले नि साइन्स र एक्जिबिसनमा धेरै पछाडि छ।
किन पछाडि होला?
के मतलब यहाँको स्थानीय सरकारले पनि ध्यान दिएको छैन र यहाँको युथहरूले पनि त्यति ध्यान दिइरहेको छैन साइन्सतिर र टेक्नोलोजीतिर। तर तिनीहरूलाई अब अवगत नभए कि मतलब यही साइन्स टेक्नोलोजी यिनीहरूको लाइफलाई कम्फर्टेबल पार्छ। त यिनीहरूको कारण नै मतलब हामीहरू आफ्नै गाउँतिर सहरतिर गराउन खोज्दैछु रोबोटिक्स।
तपाईँहरूले चाहिँ यहाँको गभर्मेन्टहरूलाई के भन्न चाहनुहुन्छ? यहाँको प्रदेशका अथवा नगरपालिकालाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ के गरिदिनु पर्यो?
यसो गर्दा मध्य प्रदेशको जुन एउटा युवा रिसोर्सेसहरू छ, हामीले मान्नै पर्छ, धेरै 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 विद्वानहरू छन् यहाँका पहिलादेखि पनि र अहिले पनि कतै बाटो हराएको छ होइन। लाइक त्यस्तो अब त्यो तरिकाको उनीहरूले अवेरनेस नपाएर होला, त्यस्तो प्लेटफर्म नपाएर होला केही गर्ने होइन। त त्यो हिसाबले एउटा जुन साइन्स रिलेटेड हो, जुनसुकै रिलेटेड भए पनि एउटा प्लेटफर्म दिनुपर्ने, एउटा
प्लेटफर्म दिनुपर्ने,
प्रदेश सरकारले होस् या स्थानीय सरकारले होस्, एउटा प्लेटफर्म दिनुपर्ने र जो एउटा काम गर्न कुनै इनिसिएटिभ कुनै कुनै फिल्डमा इनिसिएट अगाडि बढ्न खोजिरहेको छ भने त्यसलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुपर्छ। झन् साइन्स एन्ड टेक्नोलोजी जस्तो चिजलाई सपोर्ट गर्यो भने त्यसले एउटा सर्टेन ठाउँभन्दा पनि पुरै देशको विकास गर्न सक्छ। त्यस्तो त्यसमा पोटेन्सियल चाहिँ छ।
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामी चर्चा गरेको थियौँ युवाको बारेमा, शिक्षाको बारेमा, साइन्टिफिकको बारेमा। हुनु त हाम्रो मध्य प्रदेश साइन्सको कुरा भन्यो भने निकै नै पछाडि छन्, शिक्षाको कुरा भने त्यस अगाडि छन्, लगभग बल्ल शिक्षा पनि सुधार भएको छ, तर यहाँका युवाहरूले चाहिँ अवसर पाएका छैनन्। आज हामी युवाहरूको हामीले विचार पनि सुन्यौँ, उहाँले चाहिँ वास्तवमा के गर्न चाहनुभएका छन्। आज हाम्रो माझमा अतिथि रूपमा हुनुहुन्थ्यो रोबोटिक्स नेपाल। उहाँसँग कुराकानी गरेर तपाईँ माझ हामीले प्रस्तुत गरेको थिएँ वास्तवमा रोबोटिक्स नेपाल भनेको के हो र युवाको आकाङ्क्षा विचार के रहेछ भनेर। यस विषयमा तपाईँ माझमा हामीले विभिन्न मुद्दाहरू तपाईँ माझमा हामी प्रस्तुत गर्नेछौँ। अहिलेको लागि म बिदा लिन चाहन्छु। क्यामेरा पर्सन अमरेशसँग म रजत कायस्थ, जनकपुर धाम।